नमस्कार, कार्यक्रम हाम्रो पालिकामा बुद्ध नेपालीको हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो पालिकामा हामीले जिल्लाका स्थानीय तहहरूले सम्पादन गर्ने विभिन्न गतिविधिहरूलाई समेटेर तयार गर्दै आएका छौँ। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनसँगै फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ भने रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको सडक पूर्वाधार विकासको क्षेत्रका सकारात्मक उपलब्धिसँग केन्द्रित रहेर तयार पारेका छौँ। मदन भण्डारी राजमार्ग सिन्धुलीको समग्र पश्चिम भेग मरिन गाउँपालिका र हरिहरपुरगढी गाउँपालिका क्षेत्र र यहाँको जनजीवनलाई एक भयंकर नर्कबाट स्वर्गको अनुभूत गराउने अभूतपूर्व भौतिक विकास। यसले सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको वडा नम्बर 5, 4, 2 र 1 को अधिकांश भाग छोएर गएको छ। केही वर्ष अघि मात्रै निर्माण सम्पन्न भएको यस मदन भण्डारी राजमार्गले नागरिकलाई यातायातमा जति सहजता ल्याएको छ, त्योभन्दा बढी यो हरिहरपुरगढी गाउँपालिकाको विकास र समृद्धिको बलियो आधार बनेको छ। भौगोलिक रूपमा विकट रहेको यस गाउँपालिकाका नागरिकले यति छिट्टै यत्रो ठूलो सडक बन्ला र सवारी साधनमा सजिलै देशका विभिन्न ठाउँमा यात्रा गरौंला भन्ने सायद कमैले मात्रै सोचेका थिए होलान्। आफ्नो घर आँगन नजिकैबाट राष्ट्रिय स्तरको राजमार्ग बनेपछि यहाँका नागरिक हर्षित मात्रै छैनन्, विगतको अन्धकारमय समय पार गरेर उज्यालो भविष्यको सपना देख्न थालेका छन्। यस सडकले विगतको विकट गाउँलाई बिस्तारै नयाँ सुनौलो सहरमा रूपान्तरण गराउँदैछ।
एक टुक्रा सिटामोल खानाको लागि एक दिनको बाटो हिँडेर हामी रोडमा पुग्नु पर्थ्यो। महेन्द्र राजमार्गमा पुगिसकेपछि अनि त्यस पछाडि हामीले सिटामोल खान पाइन्थ्यो भने अहिले आइकन चाहिँ अहिले त हाम्रो आँगनमा टोलमै हामी पाउँछौँ। हरेक सुविधाहरू अहिले हामीले पाइरहेका छौँ होइन। त्यसले गर्दा त्यो पहिलोको र अहिलेमा धेरै विकास चाहिँ तीव्र रूपले अगाडि बढेको हामी पाउँछौँ।
पहिलाको र अहिलेको त कता कता आकाश जमिनकै फरक छ नि सर। पहिला फर्स्टमा त हामीले त बोकाएर हो, खालि मान्छेले बोकेर आउने जाने एक दिन आउने एक दिन लाग्थ्यो, पुरै बोकेर हो। कहिले यस्तो बर्खाको टाइममा तपाईँ त्यो 2-3 दिनै लाग्थ्यो, कहिले झरी बादल खोलाले छेक्थ्यो, 3-4 दिनै लाग्थ्यो। पहिला त धेरै दुःख नै धेरै दुःख। त्यो अब त्यो हेर्दा हेर्दा अहिले त आफैलाई कथा जस्तो लाग्छ।
पहिला त सर यहाँदेखि हामी बागमती पुग्नलाई 3-4 घन्टा मान्छे बिमारी हुँदाखेरि बोकेर लानुपर्ने सर। अहिले चाहिँ सुविस्तै भएको छ, घरमै आउँछ एम्बुलेन्स फोन गर्दाखेरि।
हिँड्नु पर्थ्यो सर पहिला त, यहाँदेखि बर्दिवास कहाँ कहाँ गयो भने हिँड्नु पर्ने खुट्टो थियो, पछि रोड निकालेको। दुःख त पहिलादेखि नै दुःखै हो नि त। एक मुठ एक खानुको लागि त दुःख त नगरी खानु आउँदैन त। के गर्ने, अलि सजिलै भन्नु पऱ्यो नि त, खुट्टाले हिँड्नु परेन, मट्टीतेल ल्याउनु परेन, बिजुली बाटो भयो। पहिलाभन्दा अहिले सुबिस्तै छ नि त।
गाउँपालिकाको आधा जसो भाग यस राजमार्गले छोएर गएपछि अन्य ठाउँमा सडक निर्माण गर्न गाउँपालिकालाई सजिलो र कम खर्चिलो भएको छ। यस सडकले नछोएका गाउँपालिकाको अन्य वडाहरूमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको बजेटमा थुप्रै सडक पूर्वाधारहरू निर्माणको क्रममा रहेको छ। विगत 10 वर्ष यता प्रत्येक वडा कार्यालय हुँदै गाउँटोलसम्म सडक पुगेपछि स्थानीयवासीहरूको जनजीवनमा धेरै सहजता ल्याएको छ।
सजिलै छ। पहिला त चिप्लो भएको थियो, पानी परेपछि हिँड्नु सक्थेन, गाडी पनि त्यति हिँड्थेन। अहिले सजिलै छ। सामान पनि बोकेर ल्याउनु पर्थ्यो, अहिले त घरसम्मै आउँछ।
राजमार्ग नआउँदाखेरि हामी चाहिँ एउटा अब यो ठाउँ चाहिँ नर्क जस्तो अवस्थामा हामी बसिन्थ्यो। अब हिजोको दिनमा चाहिँ बिरामी हुँदाखेरि स्ट्रेचरमा मान्छे बोकेर हामी बागमतीसम्म होइन पुर्याउनु पर्ने, डोकोमा बोकेर पुर्याउनु पर्ने त्यस्तो अवस्था थियो। अहिले चाहिँ यो मदन भण्डारी जुन राजमार्ग चाहिँ खुल्यो, हामी 1 घन्टामा होइन सिन्धुली, त्यसपछि 1-1.5 घन्टामा हेटौँडासम्म हस्पिटल पुर्याउन सक्ने र अन्य कुरामा चाहिँ धेरै सहज भएको हामी महसुस भइरहेको छ। गाउँको धेरै विकास भएको छ। अब यो सडकको साथमा यो आएपछि होइन यो मूल सडक भयो, शाखा बाटाहरू हाम्रो टोल टोलमा गाउँ गाउँमा पुगेका छन्। सम्भवतः हरिहरपुरगढीमा एक दुईवटा टोल मात्र, सामान्य टोल मात्र नपुग्यो होला, नभए अन्य ठाउँमा कच्ची बाटो चाहिँ हिउँदको लागि भए पनि पुगेको हामी चाहिँ उ गर्छौँ।
8वटा ओडाहरू रहेको हरिहरपुरगढी गाउँपालिकामा सबै ओडाहरूसम्म पुग्ने सडक सञ्जाल विस्तार भएका छन्। हाकपारा बखफर हुँदै सर्लाहीको कर्मैया जोड्ने सडक, ओडा नम्बर 6, 7 र 8 हुँदै क्यानखोला तरेर सर्लाही पुग्ने सडक, ओडा नम्बर 1 को चिसापानी पुग्ने सडक, सोही ओडाको माथिल्लो भाग ऐतिहासिक हरिहरपुरगढी किल्लासम्म पुग्ने सडकहरूको स्तर उन्नतिको लागि वर्षेनी कामहरू भइरहेका छन्।
यसपालि सङ्घ र प्रदेश सङ्घबाट 5वटा पुललाई स्थापित गर्न सकेको खण्डमा र 4-5वटा बाटो गर्दाखेरि सङ्घबाट मात्रै हामीलाई 1 अर्ब बराबरको चाहिँ योजना प्राप्त भएको छ। त्यसलाई हामीले स्थापना गर्न सक्यौँ भने, सकेन भने 1 करोड पनि हुँदैन। एउटा पुललाई कम्तीमा पनि न्यूनतम रकम भनेको 15 करोड लाग्छ र त्यो पुललाई सम्पन्न गर्नको लागि 20 करोडभन्दा कम्ती हुँदैन। 5वटा पुलको चाहिँ शुभारम्भ यसै वर्ष अब 2-3 महिनाभित्रमै गर्नुपर्छ भन्ने हिसाब। यसको मतलब म भाग्यमानी छु, योजना परिहाल्यो भने यहीँ नाचेर बस्यो, त्यो आउनेवाला छैन। हामीलाई कुर्जी हरिहरपुरको बाटो, कुर्जी चिसापानीको बाटो पनि बनाउनु पर्ने जस्तो थुप्रै अरू बाटोहरू अहिले तटबन्धको करिब करिब तटबन्ध यसपालि 60% 70% नाग्छ होला प्रदेशबाट योजना ल्याउँदाखेरि। त्यति चाहिँ हामी संरक्षित गराउँछौँ र विभिन्न शाखा बाटोहरूलाई पनि नागरिक सुलभ, आवत जावत सुलभ बनाउनु पर्ने अहिले भएको छ। त्यसैले सङ्घ र प्रदेश गर्दाखेरि हामीले स्थापना गराएर सुचारू गर्न सक्यौँ भने 1.5 अर्बदेखि 2 अर्बसम्मको योजना हामीले नामाङ्कन गरेका छौँ। यो चिजलाई, यो उपलब्धिलाई हामीले राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्नुपर्छ। यसको लागि समय चाहियो, खट्नु पर्यो, सम्बन्धित ठाउँमा पुग्नु पर्यो, यी कुराहरू गरौँला नै यहाँहरू समक्ष। त्यसको लागि हामी सबै जन समक्ष, जनता, समाज, जनप्रतिनिधि, हामी सबैको साझा, अन्य राजनीतिक दल सबैको साझा, हरिहरपुरवासीको सबैको साझा गर्नु यहाँहरूले लिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने दिगो आशा गर्दछु यहाँहरू समक्ष।
यिनै सामग्रीसँगै कार्यक्रम हाम्रो पालिकाको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।